दोस्रो तिमोथी 3:16 यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकताको तालिम दिनलाई लाभदायक छ। यसको मतलब जति पनि पवित्र शास्त्र बाइबलमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म लेखेका शब्दहरू, वर्ड्सहरू चाहिँ स्वयं परमेश्वरले मनुष्यद्वारा लेखाउनुभयो। पवित्र आत्माको प्रेरणाद्वारा मनुष्यले लेखेका हुन्। यो कुनै पनि डाक्टर, साइन्टिस्ट, इन्जिनियर, कवि, साहित्यकारले लेखेको पुस्तक होइन। यो पवित्र शास्त्र बाइबलमा हामीले परमेश्वरको परिचय, धार्मिकतामा कसरी जीउने, अनन्त जीवन भनेको के हो, उद्धार भनेको के हो, स्वर्ग र नरक भनेको के हो, न्याय र दण्ड भनेको के हो, पुनरुत्थान भनेको के हो, शैतान भनेको को हो, यी सबै कुराहरू हामीले पवित्र शास्त्र बाइबलमा पाउन सक्छौँ। धार्मिकतामा कसरी जीउने, परमेश्वरसम्म कसरी पुग्न सकिन्छ, यसको सम्पूर्ण परमेश्वरले आफ्नो परिचयहरू चाहिँ यो पवित्र शास्त्र बाइबलमा दिनुभएको छ। यसैले जब एकजना प्रभुको जन मण्डलीको पुलपिटमा उभिएर जुन शब्दहरू उसले बोलिरहेको हुन्छ, त्यो ऊ आफैले बोलेको हुँदैन। पवित्र आत्मा उसमा भएर परमेश्वरको वचन चाहिँ तपाईँहरूलाई सुनाइरहेको हुन्छ। यसैले वचनको समयमा हामीले आफ्नो मन, आफ्नो ध्यान परमेश्वरको वचनमा लगाउनुपर्छ। सपोज दिदीबहिनीहरूले एउटा राम्रो साडी हेर्नुहुन्छ, तपाईँले आफ्नो मनमा सोच्न थाल्नुहुन्छ, आहा कति राम्रो साडी, यो साडीलाई मैले चट्ट लगाएर विवाह पार्टीमा, बर्थडेमा जानु पाए त कति राम्रै देखिन्थ्यो होला। त्यसैले छोरा मान्छेहरूले पनि, पुरुषहरूले पनि दोकानमा एउटा थ्री पिस सुट टाइसँग देख्यो भने छोरा मान्छेको मनमा के सोच्छ भने, मनमा के आउँछ भने, आहा यो थ्री पिस सुट मैले लगाएर बाइकमा, कारमा सुइँ गएर बर्थडे पार्टी, विवाहमा गयो भने कति ह्यान्डसम देखिन्थ्यो होला भनेर चाहिँ आफ्नो मनमा त्यो सोच विचार आउँछ। किनभने आँखाले देख्छ र मनले विचार गर्छ। हाम्रो आँखा जहाँ हुन्छ मन पनि त्यहीँ हुन्छ। यसैले वचनको समयमा तपाईँले वचन बोल्ने र सुन्नेको बिचमा I contact हुनु जरुरी छ। जब तपाईँको आँखा चाहिँ वचन बोल्ने प्रभुको जनमा हुन्छ, तब तपाईँको मनले, तपाईँको आँखाले प्रभुको जनलाई हेरिरहेको हुन्छ, तर तपाईँको मनले चाहिँ वचनको बारेमा चाहिँ विश्लेषणहरू गरिरहेको हुन्छ। यो प्रभुको उसले बोलेको वचनहरूको अर्थ के हो, त्यो वचनले भन्नु खोजेको के हो, वास्तविक त्यो वचनको अर्थ के हो भन्ने तपाईँको आँखाले देख्छ। आँखाले तपाईँको प्रभुको जनलाई हेरिरहनु भएको हुन्छ, तर तपाईँको मनमा चाहिँ यो सोचहरू, तपाईँले मनमा यो कुराहरू सोच्न थाल्नुहुन्छ। यसैले वचनको समयमा तपाईँले आफ्नो मन, आँखा, आफ्नो ध्यान I contact गरेर प्रभुको वचन बोल्नेसँग लगाउनुहोस्, तब मात्र तपाईँको ध्यान, मन परमेश्वरको वचनमा जानेछ। मैले आजको वचन पवित्र शास्त्र बाइबलबाट दोस्रो कोरिन्थी 5:17लाई लिएर आएको छु। यहाँनिर यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। इङ्ग्लिसको बाइबलमा therefore if anyone is in Christ, the new creation has come and old has gone, new is here. इङ्ग्लिसमा therefore if anyone is in Christ, नेपालीमा यसकारण कोही ख्रीष्टमा छ भने। यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्छ, इङ्ग्लिसमा इफ र नेपालीमा कोही। यसको मतलब चाहिँ सबैजनाले विश्वास गरेका हुँदैन रहेछन्, सबैजना प्रभुमा हुँदैन रहेछन्, सबैजना आत्मिकी हुँदैन रहेछन्, सबैले विश्वास गरेका हुँदैन रहेछन्। तर यहाँनिर वचनले स्पष्ट भन्दछ, तर यदि साँच्चै कसैले प्रभुलाई विश्वास गरेको छ, साँच्ची नै कोही आत्मिकी छ, साँच्ची नै ख्रीष्टलाई विश्वास गरेको छ भने उसको लागि चाहिँ त्यो के अरे, नयाँ सृष्टि अरे। ऊ चाहिँ एउटा नयाँ सृष्टि हो, उसको लागि पुरानो कुरा चाहिँ सबै कुरा बितेर गइसके। मैले आजको दिनसम्म मेरो जीवनकालभरि कहिले कहीँ कतै पनि मैले यस्तो सुनेको छुइनँ। मैले पहाड पर्वतलाई पुजेर, खोला नालालाई पुजेर मेरो जीवन परिवर्तन भयो। मैले पहाड पर्वतलाई पुजेर, खोला नालालाई पुजेर मेरो मनमा शान्ति आयो। मैले मन्दिरलाई धाएर, मूर्तिलाई पुजेर मभित्र भएको डरलाग्दो रोग र बिरामहरू निको भए। मैले चङ्गाइ पाएँ। मैले मन्दिरमा धाएर मूर्तिलाई पुजेर मैले चिताएको सबै कुराहरू पाएँ भन्ने यी यस्ता कुराहरू मैले आजको दिनसम्म कहीँ कतैबाट पनि सुनेको छैन। किनभने पवित्र शास्त्र बाइबलमा परमेश्वरको वचनले स्पष्ट भन्दछ, मूर्तिको आँखा छ देख्दैन, कान छ सुन्दैन, हात छ चल्दैन। किनभने मूर्तिहरू ईश्वर नै होइनन् र मूर्तिलाई बनाउने पनि मूर्तिहरू जस्तै हुनेछन् भनेर पवित्र शास्त्र बाइबलले स्पष्ट भन्दछ। तर प्रायःजसो हामीले मण्डली फेसबुक र युट्युबको मार्फत प्रभुको जनहरूले विश्वासीहरूले आफ्नो जीवन गवाइदिँदा उनीहरूले अक्सर भन्ने गर्छन्, विगतमा म दुष्ट र खराब मानिस थिएँ, तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ आज मेरो जीवन परिवर्तन भएको छ, आज म इमान्दार भएको छु, आज ममा नम्रता छ। विगतमा म नसा सेवन गर्थेँ, ड्रग्स सेवन गर्थेँ, धुम्रपान सेवन गर्थेँ, तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ आज ती सबै चिजहरू मैले छोडिदिएको छु। विगतमा म व्यभिचार थिएँ, मेरो मनमा व्यभिचार आउँथ्यो र मेरो शरीरले व्यभिचार गर्थ्यो। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, प्रभु येशूले आज मलाई त्यो व्यभिचार जस्तो पापबाट उहाँले मलाई छुटकारा दिनुभयो। विगतमा म डरलाग्दो रोग र बिरामले म पीडित थिएँ। एचआइभी, ब्लड क्यान्सर जस्तो रोगले म ग्रसित थिएँ, पीडित थिएँ। मेरो घर परिवार, आफ्नो र आफन्त डक्टरहरूले माया मारिसकेका थिए, अब त बाँच्दैनस्, अब त मर्छस्। ममा कुनै बाँच्ने आशा थिएन। म बाँच्न चाहन्थेँ तर मेरो कुनै बाँच्ने आधार थिएन। हर दिन हर रातमा आँसुमा पीडामा म दिनहरू बिताउँथेँ। तर जब मैले प्रभु येशूको बारेमा सुने, रोमी 10:9 अनुसार मेरो मुखले स्वीकार गरेँ, मेरो हृदयदेखि जब मैले विश्वास गरेँ, तपाईँ एकमात्र उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र प्रभु येशू मसीह हुनुहुन्छ भनेर जब मैले विश्वास गरेँ, तब प्रभु येशूले त्यो डरलाग्दो रोग बिरामबाट मलाई छुटकारा दिनुभयो, मलाई चङ्गाई गर्नुभयो, मलाई निको पार्नुभयो। विगतमा मसँग सब थोक थियो, अग्ला अग्ला महल जस्तो घरहरू, महँगा महँगा गाडीहरू, करोडौँको ब्याङ्क ब्यालेन्स थियो। तर पनि यी सबै कुरो हुँदाहुँदै पनि मेरो मनमा शान्ति थिएन। म शान्तिको खोजीमा थिएँ, तर ममा शान्ति थिएन। तर जब मैले प्रभु येशूको बारेमा सुनेँ र मैले रोमी 10:9 अनुसार मेरो मुखले स्वीकार गरेँ र मेरो हृदयदेखि जब मैले विश्वास गरेँ, प्रभु तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ बाहेक अरू कुनै ईश्वर छैन भनेर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, प्रभु येशूलाई विश्वास गरेको कारण आज मसँग केही पनि छैन। अग्ला अग्ला महल जस्तो घरहरू मसँग छैन, करोडौँको ब्याङ्क ब्यालेन्स ममा छैन, महँगा महँगा गाडीहरू मसँग छैन। तर यी सबै कुरोहरू नहुँदा नहुँदै पनि आज मेरो मनमा शान्ति छ भन्ने यी यस्ता जीवन गवाईहरू हामीले केवल प्रभुको जनहरू विश्वासीको मुखबाट मात्र सुन्न सक्छौँ। किनभने साँचो सत्य जीवित परमेश्वर केवल एकमात्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू मसीह। चङ्गाई गर्ने, उद्धार गर्ने, मुक्ति दिने उहाँ एकमात्र हुनुहुन्छ प्रभु येशू मसीह। अब प्रश्न के उठ्छ भने, साँच्ची नै यदि तपाईँ र म ख्रीष्टमा छौँ भने आखिर त्यो पुरानो कुरा के हो त जुन चाहिँ बितेर गए? रोमी 3:23, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर तपाईँ र मैले प्रभु येशूमा विश्वास गरेको कारण ती पापहरू क्षमा भएका छन्। तपाईँ र मैले प्रभु येशूमा विश्वास गरेको कारण हामी नयाँ सृष्टि भएका छौँ। विगतमा हामीले अन्याय र अत्याचारहरू गऱ्यौँ, विगतमा हामीले व्यभिचार गऱ्यौँ, विगतमा हामीले धुम्रपान नसाहरू सेवन गऱ्यौँ, विगतमा हाम्रो मन हृदय रिस, घमण्ड, क्रोध, अहङ्कार, ईर्ष्या, डाहा, जलन र स्वार्थले भरिएको थियो। तर प्रभु येशूमा विश्वास गरेको कारण यी सबै पापहरू क्षमा भएका छन्। अब त्यो विगतको पापले तपाईँ र ममा प्रभुत्व गर्न सक्दैन र विगतको पापलाई हामीले स्मरण पनि गर्नु हुँदैन।
विगतको घटना र पापलाई स्मरण केवल एकजना व्यक्तिले मात्र गराउँछ, त्यो शैतान, डेभिल। अब हामी आदमको वंशबाटको होइनौँ। अब हामी आदमबाट परिचित हुँदैनौँ। अब हामी यो संसारकोबाट पनि होइनौँ र अब हाम्रो परिचय आइडेन्टिफाई यो संसारकोबाट पनि होइन। अब हामी प्रभु यीशुबाटको हौँ। अब हामी हाम्रो परिचय आइडेन्टिफाई प्रभु यीशुद्वारा हो। अब हामी प्रभु यीशुद्वारा चिनिनुपर्छ। हाम्रो परिचय प्रभु यीशुबाटको हो। हाम्रो जीवनशैली, हाम्रो जीवन चरित्र, आचरण, बोली वचनबाट प्रभु यीशु झल्कनुपर्छ। के तपाईँलाई थाहा छ संसारको मान्छेले आफ्नो परिचय दिँदा उनीहरूले कसरी दिन्छन्? विगतमा मेरो स्कुल लाइफमा मेरो एकजना साथी थियो। हामी सँगै स्कुल आउने जाने गर्थ्यौँ। कहिले उसको घरमा बस्ने, कहिले ऊ मेरो घरमा बस्ने गर्थ्यो। हाम्रो मित्रता यति गहिरो थियो कि हाम्रो परिवारले हाम्रो मित्रतालाई देखेर भन्थ्यो, तिमीहरूले मित लगाऊ। तर विडम्बना, त्यो साथीको आफ्नो घर थिएन, ऊ मामाको घरमा बस्थ्यो र मामाले पनि उसलाई नोकरको समान व्यवहार गरेको थियो। समय र परिस्थितिले हाम्रो स्कुल लाइफ सिधेपछि आफ्नो बाटो र म आफ्नो बाटो लागेँ। लामो समयसम्म हाम्रो भेट भएन। अलमोस्ट 22-23 वर्षपछि फेसबुकमा मलाई एउटा फ्रेन्ड रिक्वेस्ट आयो। मैले एक्सेप्ट गरेँ। प्रोफाइलमा हाम्रो फोटो भएको हुनाले मैले उसलाई चिनेँ र उसले मलाई चिन्यो र उसले मलाई भन्यो, होइन त कहाँ छस्? मैले भने म मलेसियामा छु। के गर्छस् मलेसियामा? मैले भने म सिक्युरिटी गार्डको काम गर्छु। अनि उसले मलाई भन्यो, तैँले मेरो बारेमा सुनेको छस्? मैले भने अह, तँलाई थाहा छ, आज म अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा छु। यो जुन ठाउँ चाहिँ यहाँको हलिउडहरूको एक्टर, एक्ट्रेस, युट्युब, फेसबुकको अथवा बिलिनियरहरूले बस्ने ठाउँ हो, धेरै महँगो ठाउँ हो। आज यस ठाउँमा मैले घर बनाउने र नेपालीमा पहिलो व्यक्ति म हुँ यस ठाउँमा घर बनाउनेहरूमा। आज मसँग सब थोक छ। आज मैले यहाँ 250-300 जना नेपाली र इन्डियनहरूलाई मैले रोजगार दिएर बसेको छु। मैले चढेको गाडी नेपालमा कसैको छैन। म अब नेपालमा एउटा यस्तो होटल बनाउँदैछु जुनको विषयमा तैँले कल्पना पनि गर्न सक्दैनस्। मैले बिर्तामोडमा जग्गा लिएको छु। अब त्यहाँ म यस्तो घर बनाउँदैछु जुन घरको विषयमा तैँले कल्पना पनि गर्न सक्दैनस्। मसँग सब थोक छ, मसँग केही कुराको कमी छैन। मेरो भाइ कोरिया जान आँटेको थियो। मैले उसलाई भने, त किन कोरिया जान्छस्? कोरिया गएर त कति नै कमाउँछस्, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख। अब तेरो दाइ धनी भइसकेको छ, त जानु पर्दैन भनेर मैले त्यसलाई 1.5-2 करोडको घर बनाइदिएको छु। मैले उसलाई कार पनि किनेर दिने भनेको थिएँ, तर त्यसले कार चढ्न इन्कार गर्यो। उसको हरेक शब्दहरू, उसको हरेक बोलीहरूमा एउटै मात्र वर्ड्स थियो, एउटै मात्र शब्द थियो, मसँग सब थोक छ, मसँग केही कुरोको कमी छैन। एउटा भौतिक रूपले हेर्ने हो भने एउटा नेपाली मान्छे विदेशमा गएर बिजनेसमा सक्सेस भएको व्यक्तिहरूमा ऊ पनि एउटा पर्छ। तर उसले आफूले पाएको सक्सेस, प्रशंसा, आदर, महिमा, जति पनि क्रेडिट चाहिँ उसले संसार थोकलाई दिइरहेको थियो। संसार थोक पाएको उसले आफूलाई गर्व गरिरहेको थियो। तर तपाईँ र हामीले हाम्रो परिचय दिँदाखेरि हामीले यस प्रकारले दिनुपर्छ। हामीले हाम्रो परिचयमा स्वर्गीय कुराहरू जोडिएको हुनुपर्छ। हामीले आफ्नो परिचय दिँदा हाम्रो परिचयमा आत्मिक कुराहरू जोडिएको हुनुपर्छ। हामीले आफ्नो परिचय दिँदा हाम्रो परिचयमा प्रभु येशू झल्कनुपर्छ। हुनसक्छ भोलिको दिनमा तपाईँहरूले पनि लामो समयपछि आफ्नो आफन्त, इष्टमित्र, साथीभाइलाई भेट्न सक्नुहुन्छ। तपाईँहरू भन्नुहोस्, मसँग त अग्लो अग्लो महल जस्तो घरहरू मसँग छैन, महँगा महँगा गाडीहरू मसँग छैन, करोडौँको ब्याङ्क ब्यालेन्स ममा छैन, तर पनि संसारमा मैले देखेको एउटा कुरा त्यो के हो भने शान्ति। परिवारले खोजेको के हो? शान्ति। छरछिमेकी समाजले खोजेको के हो? शान्ति। एउटा राष्ट्रले खोजेको के हो? शान्ति। जब युएनमा विश्वको बैठक बसेको हुन्छ तब त्यहाँनिर एउटै मात्र आवाज उठाइरहेको हुन्छ, पिस पिस पिस, शान्ति शान्ति। किनभने जताततै बमहरू पड्किरहेको छ, जताततै गोला बारुदहरू पड्किरहेको छ, जताततै हत्या, हिंसा, बलात्कार। यसैले आज संसारमा कहीँ पनि शान्ति छैन। आज करोडौँको अरबौँको धन सम्पत्ति भएर पनि ती मानिसहरू स्लिपिङ ट्याब्लेट खाएर सुतेको मैले देखेँ। करोडौँ अरबौँको सम्पत्ति भएर पनि ती मानिसहरूको मनमा मैले शान्ति देखेन। त्यही शान्ति चाहिँ आज मसँग छ, जुन शान्ति चाहिँ केवल प्रभु येशूले मात्र दिन सक्नुहुन्छ भनेर हामीले आफ्नो परिचयमा, हामीले आफ्नो आदर, महिमा, प्रशंसा, सम्पूर्ण क्रेडिट हामीले प्रभु येशूलाई दिनुपर्छ। तपाईँ र मैले पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा लिएका छौँ। अब हामी ख्रीष्टका हौँ। पुरानो कुरा सबै बितेर गए, अब सबै नयाँ भएको छ। अब हामी प्रभु येशूको साथको सम्बन्धमा छौँ, महिमाको येशूको साथको सम्बन्धमा छौँ। अब हामीले व्यवहारिक बन्नुपर्छ। यूहन्ना 5:24 यसरी लेखेको छ, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर त्यसले मृत्युबाट पार भएर जीवनमा प्रवेश गरिसकेको छ। के तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ? के तपाईँ उहाँलाई विश्वास गर्नुहुन्छ? यदि तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ भने उहाँले पनि तपाईँलाई विश्वास दिलाउनुहुन्छ कि अनन्त जीवन तपाईँको हो भनेर। अब तपाईँमा दण्डको आज्ञा छैन। अब तपाईँ दण्ड र मृत्युको अधीनमा हुनुहुन्न। अब तपाईँले मृत्युबाट पार भएर जीवनमा प्रवेश गरिसक्नु भएको छ। यस प्रकारले तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। अब तपाईँले आफ्नो विश्वासलाई अनुभवको आधारमा मात्र सीमित नराख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा चिन्ह र चमत्कारहरू गरेका होलान्। परमेश्वरले तपाईँलाई आशिषहरू दिएको होलान्। तपाईँले पाउनुभएको आशिषलाई तपाईँले अरूहरूसम्म पुर्याउनुहोस्। प्रभु यो चाहनुहुन्छ, किनभने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। विगतमा तपाईँ झुट बोल्नुहुन्थ्यो, तर अब तपाईँले प्रभु येशूलाई ग्रहण गरेपछि अब तपाईँले सत्य बोल्नुपर्छ। तपाईँको वचन हो भने हो, होइन भने होइन मात्र हुनुपर्छ। योभन्दा बढ्ता चाहिँ दुष्टताबाट आउँछ। विगतमा तपाईँले अन्याय र अत्याचारहरू गर्नुभयो होला, तर अब तपाईँले प्रभु येशूलाई धारण गरेपछि अब तपाईँले अरूलाई दया गर्नुपर्छ, तपाईँले प्रेम गर्नुपर्छ, प्रेमको भावना तपाईँमा आउनुपर्छ। विगतमा तपाईँले व्यभिचारहरू गर्नुभयो होला, तर प्रभु येशूलाई तपाईँले उद्धारकर्ता भनेर स्वीकार गरिसकेपछि अब तपाईँको शरीर पवित्र आत्माको मन्दिर भएको छ। अब तपाईँले व्यभिचार जस्तो पापलाई आफ्नो मन, शरीर, दिमागबाट निकालेर तपाईँले आफ्नो शरीर, आत्मालाई पवित्र बनाउने कोसिस गर्नुपर्छ। अब तपाईँले पवित्र जीवन जिउनुपर्छ। विगतमा तपाईँमा बदलाको भावना थियो होला। कसैले तपाईँको निम्ति केही गर्यो भने तपाईँ बाटो ढुकेर बस्नुहुन्थ्यो, एक दिन मेरो पनि पालो आउँछ र म पनि यसलाई देखाउनेछु। तर अब तपाईँले प्रभु येशूलाई उद्धारकर्ता भनेर स्वीकार गरिसकेपछि, तपाईँले उद्धार पाएपछि अब तपाईँमा बदलाको भावना हुनु हुँदैन। अब तपाईँले अरूलाई क्षमा गर्न सक्नुपर्छ। अब तपाईँले प्रभु येशूलाई विश्वास गरिसकेपछि, तपाईँ प्रभुमा आएपछि तपाईँले आफ्नो मन वचनमा र आज्ञाकारितामा तपाईँले जीवन जिउनुपर्छ। यूहन्ना 3:3 यसरी लेखिएको छ, प्रभु येशूले निकोदेमुसलाई भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्ने छैन। निकोदेमुस एक शिक्षक थियो, त्यो समयको यहुदीहरूको शिक्षक, फरिसीहरूको शिक्षक, पवित्र शास्त्रको ज्ञान भएको 5 पुस्तक, तोराको ज्ञान भएको पुस्तक। निकोदेमुसले अरूहरूलाई सिकाउँथ्यो मन्दिरमा कसरी प्रवेश गर्ने, मन्दिरमा बलिहरू कसरी चढाउने, हैन, सब्बात दिन कसरी मनाउने, यी सबै कुरोहरू चाहिँ निकोदेमुसले अरूहरूलाई सिकाउँथ्यो, किनभने ऊ एउटा शिक्षक थियो, ज्ञानले बुद्धिले भरिपूर्ण भएको मानिस, यहुदी शिक्षक। तर जब उसले प्रभु येशूको बारेमा चर्चा जताततै सुन्यो, प्रभु येशूको सामर्थ्यको बारेमा उसले सुन्यो, प्रभु येशूको अगाडि पछाडि हजारौँ भिडहरू जब उसले देख्यो, प्रभु येशूको जीवनशैलीलाई देखेर, प्रभु येशूको चर्चा जताततै सुनेर उसले आफ्नो मनमा निर्णय लियो, एकपल्ट म प्रभु येशूलाई भेट्नेछु, प्रभु येशूलाई म भेट्नेछु, म स्वयंले भेट्नेछु भनेर जब उसले निर्णय गर्यो, तब ऊ चाहिँ प्रभु येशूको पासमा गयो। त्यतिखेर प्रभु येशूले उसलाई भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। निकोदेमुसले भन्यो, के मान्छे बुढो भएर फेरि आमाको गर्भको कोखबाट जन्मन्छ र? किनभने उसको यो स्वाभाविक हो। उसको सोच, उसको दिमाग, उसको बुद्धि सांसारिक थियो। उसले आत्मिक कुरोको बारेमा सुनेको थिएन, नयाँ जन्मको बारेमा उसले सुनेको थियो। नयाँ जन्मको बारेमा अरू कुनै धर्मले भन्दैन, केवल पवित्र शास्त्र बाइबलले मात्र भन्दछ। निकोदेमुसको सोच, उसको दिमाग सांसारिक थियो, शारीरिक थियो। अनि प्रभु येशूले भन्नुभयो, मैले शारीरिक जन्मको बारेमा कुरो गरेको होइन, मैले त आत्मिक जन्मको बारेमा, आत्माबाट नयाँ जन्मने विषयमा मैले कुरा गरिरहेको छु। आत्माबाट नयाँ जन्मनु भनेको परमेश्वरको राज्यमा प्रवेश गर्नु, स्वर्गीयको राज्यमा प्रवेश गर्नु। आत्माबाट नयाँ जन्मनु भनेको नरकको अनन्तको दण्डबाट बच्नु र परमेश्वरको राज्यलाई देख्नुलाई चाहिँ आत्माबाट नयाँ जन्मनु भनेर भन्दछ। त निकोदेमसले चाहिँ यी कुराहरू बुझेन। रोमी 6:4 प्रेरित पावलले भन्दछ, जब हामीले प्रभु येशूको मृत्युमा बप्तिस्मा लिन्छौँ तब हामी नयाँ सृष्टि बन्छौँ। प्रभु येशूले कसरी बप्तिस्मा लिनुभयो? उहाँ बप्तिस्मा दिने यूहन्नाको पासमा जानुभयो र यर्दन नदीमा डुबेर उहाँले बप्तिस्मा लिनुभयो। यो एउटा चिन्ह थियो कि प्रभु येशू हाम्रो पापको निम्ति मर्नुभयो र 3 दिन बादमा उहाँ फेरि बौरी उठ्नुभयो। बप्तिस्माको अर्थ पश्चाताप, आफ्नो पाप स्वीकार गर्नु, प्रभु येशूलाई उद्धारकर्ता भनी मानिलिनु। जब हामी बप्तिस्मा दिँदा हामी डुब्छौँ तब हामीले आफ्नो पुरानो मनुष्यतालाई गाड्छौँ र हामीले नयाँ मनुष्यतालाई धारण गर्छौँ। नयाँ मनुष्यतालाई धारण गर्नु भनेको चाहिँ प्रभु येशूको स्वभावलाई आफूभित्र लिनु। अब आत्माबाट नयाँ जन्म लिनु भनेको चाहिँ पवित्र आत्मालाई पाउनु, पवित्र आत्मालाई आफूभित्र ग्रहण गर्नु, पवित्र आत्माको सहभागिता, पवित्र आत्माको सहायता, पवित्र आत्माको छाप हामीलाई दिएको छ। अब हुनसक्छ धेरैजनाले बप्तिस्मा लिएका होलान्, तर तिनीहरूले आफ्नो जीवन चालचलन प्रभु येशूको अनुसार चलेको छैन भने, पवित्र आत्माको अधीनतामा चलेको छैन भने, पवित्र आत्माको सहभागितामा चलेको छैन भने यसको मतलब यो हो कि तिनीहरूले आत्माबाट जन्म लिएका छैनन्। तिनीहरूलाई मौका मिलेको थियो, तिनीहरूलाई नयाँ जन्म दिएको थियो, तर तिनीहरूले आफूलाई आत्माको अधीनतामा पारेनन्, तिनीहरूले आत्मालाई ग्रहण गरेनन्, तिनीहरूले पवित्र आत्माको मन्दिर बन्ने कोसिस गरेनन्। जब हामीलाई पवित्र आत्माको छाप लाग्छ तब हामी परमेश्वरको सन्तान बन्छौँ। अब पवित्र आत्माको छाप लागेर पनि, परमेश्वरको सन्तान भएर पनि यदि हामी शैतानको चालमा हिँड्छौँ भने हाम्रो आत्माबाट नयाँ जन्म भएको हुँदैन। हामीले विश्वास गरेर मात्र पुग्दैन, उद्धारकर्ता पनि स्वीकार गरेर मात्र पुग्दैन। जबसम्म हामी नयाँ रीतिले आत्माबाट जन्म लिँदैनौँ तबसम्म हामीले स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। प्रभु येशूले निकोदेमसलाई यही कुरा सम्झाउनुभयो। यसैले हामीले आफूलाई यस योग्यको बनाउनुपर्छ। हो, अब म परमेश्वरको मन्दिर भएको छु, अब म भित्र यस्तो कुनै कार्य पाइँदैन जुन परमेश्वरको विरुद्धमा छ। हो, अब म पवित्र आत्माको मन्दिर भएको छु, अब म भित्र त्यस्तो कुनै कार्य पाइँदैन जुन पवित्र आत्माको विरुद्धमा छ। हामीले आफूलाई फिल गर्नुपर्छ, हो, अब म भित्र पवित्र आत्माको फलहरू उत्पन्न भएको छ। गलाती 5:22-23 अनुसार। यसमा समय लाग्छ, तर परमेश्वर मनको जाँच गर्नुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ। यसमा आफू स्वयंको पनि कोसिस हुनुपर्छ। यदि तपाईँले साँच्चै भन्नुभयो भने प्रभु मलाई प्रयोग गर्नुहोस् भन्यो भने निश्चय नै परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। तर याद राख्नुहोस्, यो अटोमेटिक आफै हुँदैन। पवित्र आत्माले तपाईँको इच्छाअनुसार कार्य गर्नुहुन्छ। पवित्र आत्माले तपाईँको इच्छाअनुसार तपाईँलाई अगुवाई गर्नुहुन्छ। फ्री will, चुन्नेको अधिकार परमेश्वरले हामीलाई उत्पत्तिदेखि, अदनको बगैँचादेखि चुन्नेको अधिकार तपाईँ र मेरो बिचमा अगाडि राख्नुभएको छ। जीवन र मृत्यु र आशिष र श्राप। जीवन र मृत्यु तपाईँ कुनलाई चुन्नुहुन्छ, यो तपाईँको इच्छामा भर पर्छ। आशिष र श्रापमा तपाईँ कुनलाई चुज गर्नुहुन्छ, यो तपाईँमा भर पर्छ। तपाईँ कुनलाई चाहिँ चुज गर्नुहुन्छ। दोस्रो राजा 4:8-17 त्यहाँनिर एउटा सुन्नमी धनी स्त्रीको बारेमा लेखेको छ। सुन्नमी धनी स्त्रीले जब एलिसा त्यो बाटो भएर जाँदाखेरि चाहिँ एलिसालाई देखेर सुन्नमी धनी स्त्रीले आफ्नो पतिलाई भन्छ, यो बाटो भएर सधैँ हिँड्ने मान्छे पक्का पनि परमेश्वरको पवित्र जन हुनुपर्छ भनेर चाहिँ त्यो सुन्नमी धनी स्त्रीले चाहिँ आफ्नो पतिलाई भन्छ। अब कसरी चाहिँ सुन्नमी धनी स्त्रीलाई चाहिँ एलिसा चाहिँ परमेश्वरको पवित्र जन भनेर थाहा भयो? उनी एलिसाले, सुन्नमी धनी स्त्रीले एलिसालाई पर्सनली रूपमा चिनेको हुँदैन, उनीहरूको कुनै सम्बन्ध पनि हुँदैन, उनीहरूको कुनै रिलेसन हुँदैन। तर पनि त्यो सुन्नमी धनी स्त्रीले चाहिँ एलिसालाई ऊ चाहिँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर कसरी थाहा भयो भन्दाखेरि एलिसाको जीवनशैलीलाई देखेर। किनभने एलिसाको जीवनशैली अरू जस्तो थिएन। एलिसा को हो? एलिसा परमेश्वरको अगमवक्ता, भविष्यवक्ता, परमेश्वरको दास, जसले इस्राएलको बीचमा महान महान अचम्म अचम्म कार्य, चिन्ह चमत्कारहरू गरेर देखायो। एलिसाको जीवनशैली अरूहरू जस्तो थिएन। अरूहरू जस्तो जस्तै सपोज अरूहरू पार्टी गर्ने, डान्स गर्ने, इन्जोय गर्ने होइन, त्यस्तो थियो। तर एलिसा त्यस्तो थिएन। एलिसा अरू मानिसहरू त भिन्न थियो। यसैले एलिसाको जीवनशैलीलाई देखेर, अरूहरूभन्दा भिन्नै देखेर त्यो सुन्नमी धनी स्त्रीले चाहिँ आफ्नो पतिलाई भन्छ, यो बाटो भएर जाने मान्छे पक्का पनि परमेश्वरको पवित्र जन हुनुहुन्छ। अब हामीले एउटा के कुरा ध्यान राख्नुपर्छ भने हामी यस पृथ्वीमा रहँदा बस्दा, समाजमा, छरछिमेकमा, आफ्नो र आफन्तमा, अन्य जातिहरूको बिचमा बस्दा उठ्दा हाम्रो जीवनशैलीलाई देखेर, हाम्रो पवित्र जीवनलाई देखेर उनीहरूलाई यो लाग्नुपर्छ कि हामी अरू जस्तो होइनौँ। हाम्रो पवित्र जीवनलाई देखेर उनीहरूलाई लाग्नुपर्छ कि हामी सांसारिक मानिसहरू जस्तो होइनौँ, हामी परमेश्वरको सन्तान हौँ। यो फरक हाम्रो जीवनबाट देखिनुपर्छ। दानियलले बेबिलोनको खाना नखाएर म पवित्र जन हुँ भनी आफूलाई अलग गर्यो। योसेफले पोतिफरको पत्नीले व्यभिचार गर्न खोज्दा पोतिफरको पत्नीबाट भागेर, व्यभिचारबाट भागेर आफूलाई म पवित्र जन हुँ भनी अलग गर्यो। अब हुनसक्छ समय र परिस्थितिले तपाईँ र मलाई पनि संसारसँग कम्प्रोमाइज गर्ने दिनहरू आउन सक्छ। हुनसक्छ तपाईँको इष्टमित्र, छरछिमेकी होइन, आफ्नो आफन्तहरू जो प्रभुमा छैनन्, उनीहरूले उनीहरूको फेस्टिभलमा बोलाएर भन्न सक्छ, उनीहरू मूर्तिलाई चढाएको प्रसादहरू दिएर प्लिज लिनुहोस् खानुहोस् भन्यो भने हामीले त्यहाँ कम्प्रोमाइज गर्नु हुँदैन। हामीले भन्नुपर्छ, निडर साहसको साथमा सत्यलाई सत्य बोल्नुपर्छ। मैले विश्वास गरेको परमेश्वरले यी कुराहरू खानबाट मलाई मनाइ गर्नुभएको छ, म खान सक्दिनँ। हुनसक्छ तपाईँको इष्टमित्र साथीभाइहरूले आफ्नो आफन्त जो प्रभुमा छैनन् उनीहरूको बिहा पार्टी बर्थडेमा बोलाएर होइन, उनीहरूलाई चाहिँ डान्स, तपाईँहरूलाई डान्स गर्नको लागि रिक्वेस्ट गर्ला, नसा सेवन गर्नलाई तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्ला, फोर्स गर्ला। तर तपाईँले भन्नुपर्छ, तपाईँले भन्न सक्नुपर्छ, यो शरीर परमेश्वरको मन्दिर हो, परमेश्वरको पवित्र आत्मा ममा वास गर्नुहुन्छ, यी अशुद्ध कुराहरूलाई छोएर म यो मन्दिरलाई अपवित्र तुल्याउन चाहन्न। यसरी हामीले आफूलाई अलग गराउनुपर्छ। केही दिन अगाडि मेरो घरमा मेरो आफन्त मान्छेहरू आउनुभएको थियो र उहाँको नानी बिरामी हुनुहुँदो रहेछ र उहाँले एउटा जोखाना हेर्ने मान्छे लिएर आउनुभएको रहेछ। जब मैले उहाँले भन्नुभयो यहीँ नै हामी यो नानीको लागि केही फाकफुक गरौँ, फुकफाक गरौँ भनेर भन्नुभयो। अनि मैले उनीहरूलाई भने यो विश्वासीको घर हो, हामी यस्ता अन्धविश्वास कुराहरूमा हामी विश्वास गर्दैनौँ, हाम्रो परमेश्वर सत्य र जीवित हुनुहुन्छ, म तपाईँलाई एलाउ गर्दिनँ भन्दाखेरि त्यो फुकफाक गर्ने त्यो जोखाना हेर्ने मान्छेले के भन्यो भने हाम्रो पनि छिमेकीहरू क्रिस्चियन छन्, तर हामी त उनीहरूको घरमा जान्छौँ, फुकफाक गर्छौँ, झार्छौँ। मैले भने तिनीहरू क्रिस्चियन नै होइनन्, तिनीहरू विश्वासी नै होइनन्। हामीले सत्यलाई सत्य बोल्न सक्नुपर्छ। हामीले जहिले पनि हामीलाई म पवित्र जन हुँ भनी आफूलाई हरेक अशुद्ध चिजहरूबाट हामीले आफूलाई अलग गरेर राख्नुपर्छ। यहाँनिर हामी के देख्छौँ भने त्यो सुन्नमी धनी स्त्रीले आफ्नो पतिलाई के भन्छ, एलिसाको लागि, यो पवित्र जनको लागि हामीले खाने बस्नेको प्रबन्ध मिलाउँ भनेर भन्छ। यसको मतलब चाहिँ पवित्र जनको लागि परमेश्वरले खाने बस्ने सबैको व्यवस्था चाहिँ आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरले त्यो सुन्नमी धनी स्त्रीको मनमा बोल्नुभयो र त्यो सुन्नमी धनी स्त्री चाहिँ एलिसाको सबै खाने बस्नेको सबै प्रबन्ध, सबै आवश्यकता चाहिँ त्यो स्त्रीले त्यहाँनिर पुरा गरेको हामी देख्छौँ। यदि हामीले पवित्र जीवन जिएर परमेश्वरसँग हाम्रो राम्रो सम्बन्ध छ भने, परमेश्वरको पवित्रतामा हामी जीवन जिरहेको छौँ भने हाम्रो सबै आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ। के तपाईँ पवित्र हुनुहुन्छ? हुनुहुन्न भने पवित्र बन्नुहोस्, किनभने पवित्र जनको द्वारा परमेश्वरले अरूहरूलाई आशिष दिनुहुन्छ। परमेश्वरलाई पढे लेखेको, ज्ञान र बुद्धिले भएको, ज्ञान र बुद्धिले भरिएको, समझले भरिएको ट्यालेन्ट मान्छेको आवश्यकता छैन, तर परमेश्वरले समर्पित व्यक्तिलाई खोज्नुहुन्छ। तपाईँले भन्नुहोस्, प्रभु हृदयदेखि, प्रभु म तपाईँको निम्ति कार्य गर्न चाहन्छु, म तपाईँको राज्यको निम्ति समर्पित हुन चाहन्छु, प्रभु मलाई दर्शन दिनुहोस्, प्रभुलाई अभिषेक गर्नुहोस्। अवश्य परमेश्वरले तपाईँलाई अभिषेक गर्नुहुन्छ। तपाईँ पवित्र जीवन जिउनुहोस्। पहिलो पत्रुस 1:12 पहिलो पत्रुस 2:12 यसरी लेखेको छ, अन्य जातिहरूका बीचमा तिमीहरूका चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। के तपाईँले कहिले पनि अन्य जाति, अन्य मानिसहरू नसा सेवन गरेर मातेर बाटोमा लर्खराउँदै लरबरिँदै हिँड्दाखेरि के तपाईँले कहिले यस्तो भनेको सुन्नुभएको छ? ऊ हिन्दू मातेको हेर न, ऊ बुद्धिस्ट मातेको हेर न, ऊ मुस्लिम मातेर हिँडेको हेर त भनेको सुन्नुभएको छ? मैले त सुनेको छैन। तर मैले यो चाहिँ सुनेको छु, एकजना विश्वासी भाइ जो चर्च जान्थ्यो, प्रार्थना गर्थ्यो, तर एक दिन ऊ मातेर नसा पिएर बाटोमा लरबरिँदै ढल्दै हिँड्दाखेरि चाहिँ मानिसहरूले के भने, ऊ त्यो क्रिस्चियन रे, ऊ त्यो विश्वासी रे, प्रार्थना गर्ने, चर्च जाने, तर मातेर हिँड्छ, छ्या थु। यो शब्दहरू चाहिँ अन्य जातिको मुखबाट एउटा विश्वासीलाई मैले भनेको सुनेको छु। हामी र अन्य जातिहरूको बिचमा हामी धेरै भिन्नता छ। एउटा अन्य जाति घरबाट निक्लेर बाहिर जाँदा कसैले पनि उसलाई वाच गरिरहेको हुँदैन, कसैले पनि उसलाई निहालेर हेरिरहेको हुँदैन। तर जब तपाईँ र म घरबाट निक्लेर हामी बाहिर जान्छौँ, तब हामीलाई प्रत्येक छरछिमेकी समाजको मान्छेले हामीलाई निहालेर हेरिरहेको हुन्छ। हामी कहाँ जाँदैछौँ, हामी के गर्दैछौँ, हाम्रो बोली वचन र शब्दहरू कस्तो छ, हाम्रो जीवन चरित्र कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, पैसाको बारेमा हाम्रो लेनदेन कस्तो छ, यी सबै कुराहरू चाहिँ अन्य जातिहरूले हामी विश्वासीहरूलाई हेरिरहेको हुन्छ। तर हामीले हाम्रो व्यवहारबाट, हाम्रो जीवन चरित्रबाट, हाम्रो जीवन आचरणबाट, हाम्रो बोली वचनबाट हामीले आफूलाई चाहिँ म निष्कलङ्क हो भने हामीले आफूलाई प्रुभ गरेर देखाउनुपर्छ। कदम कदममा हामीले चाहिँ आफूलाई सतर्क भएर, सावधानी भएर हामीले जीवन जिउनुपर्छ। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र हामीले पनि आफूलाई पवित्र बनाउने प्रयत्न गर्नुपर्छ। अन्त्यमा म तपाईँलाई यही भन्न चाहन्छु कि पवित्र जीवन बिना हामीले अरूहरूलाई प्रभुमा ल्याउन पनि सक्दैनौँ र पवित्र जीवन बिना आशिष पनि आउँदैन। आमेन।